माथिबाट तल हेर्दा चाहिँ ओहो कहाँ आइपुग्यो हामी जस्तो लाग्ने कि, तल तल भनौँ न, अहिले त अँध्यारो पनि छ होइन, तर उज्यालोमा आउँदा त प्रत्यक्ष त्यहाँनिर त तल हामीलाई अर्कै किसिमको भान हुन्थ्यो। सुरुमा त मलाई डर लाग्यो धेरै नै, किन त्यहाँ जाँदा कस्तो लडिने हो कि भन्ने एउटा त्रास पनि थियो, तर त्यहाँ गइसकेपछि चाहिँ एकदमै रमाइलो लाग्यो कि मलाई। तिहार नजिकै गर्दा काठमाडौँ सहर पनि धेरै राम्रो भइसकेको छ, धेरैजनाले बत्तीहरू पनि हालिसक्नु भएको छ। अब चाहिँ कस्तो देखिन्छ त काठमाडौँ सहर भनेर हामीलाई यहाँबाट हेर्न चाहिँ एकदमै सजिलो हुने रहेछ। जस्तो कि तपाईँहरूले यो माथि बनाइसक्नुभयो, अनि यहाँ आउने र त्यहाँ आउनेमा फरक फरक रेटमा जान पाइन्छ कि एउटै मूल्यमा हामी तल माथि जान पाइन्छ, के छ?
माथिको लागि फरक मूल्य हुन्छ, अनि त्यसको लागि चाहिँ प्याकेज सिस्टम हुन्छ क्या।
हजुर,
जस्तो अब कुनै बर्थडेको लागि आउन सक्छ, कुनैहरू कपलको लागि मात्रै पनि आउन सक्छ। अब माथिको लागि फोटो भिडियो सुट डिफ्रेन्ट टाइपको ड्रोनबाट पनि सुट गर्न सकिन्छ नि त। त्यसको लागि प्याकेज लिनुभयो भने त्यो अनुसारले हुन्छ। त्यसको रेटहरू चाहिँ हामीले खुलाएको छैनौँ। साथसाथै यसको लागि हाम्रो बन्जी जम्प र एज वाक, योभन्दा पनि बाहिर 2 फिट जति बाहिर प्लेटफर्म निकालेर हार्नेस लगाएर मान्छे वरिपरि घुम्न सक्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
लालीगुराँस.com फेरि आज स्काईवाकमा आइपुगेको छ, यो दोस्रो पटक हो। आज चाहिँ म मात्र होइन, सम्झना बहिनी पनि आउनुभएको छ, हाम्रो टिमै पछाडि हुनुहुन्छ होइन। सम्झनाको लागि त्यो पहिलो अनुभव पनि होइन।
एकदमै पहिलो अनुभव, किनभने तिहार नजिकिँदैछ, तिहार नजिकिँदै गर्दा काठमाडौँ सहर पनि धेरै राम्रो भइसकेको छ, धेरैजनाले बत्तीहरू पनि हालिसक्नु भएको छ। अब चाहिँ कस्तो देखिन्छ त काठमाडौँ सहर भनेर हामीलाई यहाँबाट हेर्न चाहिँ एकदमै सजिलो हुने रहेछ।
अझ हेर न, अहिले त माथि पनि जान मिल्ने बनाएको रहेछ, त्यो चाहिँ राम्रो लाग्यो। हुन त पहिला पनि थियो, हामीले त्यति याद गरेका थिएनौँ। यो चाहिँ अब अपरेसन पनि सुरु भइसकेको छ भन्ने कुरा आयो। हाम्रो यहाँको इन्जिनियर हुनुहुन्छ, फेरि इन्जिनियर पनि हामीभन्दा नि भर्खरको, हामीभन्दा नि कान्छो।
हामी उहाँसँग पनि कुरा गर्छौँ।
हेर न ल अब होइन, ल तिमीले नि सोध न,
उहाँलाई स्वागत पनि छ। ल तपाईँलाई पनि हामीले स्वागत गऱ्यौँ। हामीले सुरुवातीमा उहाँले भनिहाल्नुभयो माथि अर्को एउटा तला थप्नु भएको रहेछ तपाईँहरूले, होइन, 4 तला
एउटा होइन 4 तला हो,
4 तला नर्मल बिल्डिङको 4 तला बराबर 40 फिट अग्लो छ।
माथि। खासमा त्यो चाहिँ अहिले तपाईँहरूले यो बनाइसकेपछि चाहिँ त्यो चाहिँ किन थप्नुभयो भनेर धेरैजनालाई जिज्ञासा पनि छ कि।
खास यो धेरैले याद नगर्नु भएको होला, यो बनाउनु सँगसँगै नै बनाएको, त्यो पछि बनाएको चाहिँ छैन।
हजुर, खास
तर त्यो बेला चढ्ने मतलब हुँदैन थियो।
चढ्ने हुँदैन थियो। अहिले चाहिँ हाम्रो सबै अपरेसनको लागि रेडी भइसक्यो। अपरेसन चाहिँ 10-15 दिनमा हुँदैछ।
जस्तो कि तपाईँहरूले यो माथि बनाइसक्नुभयो, अनि यहाँ आउने र त्यहाँ आउनेमा फरक फरक रेटमा जान पाइन्छ कि एउटै मूल्यमा हामी तल माथि जान पाइन्छ, के छ?
माथिको लागि फरक मूल्य हुन्छ, अनि त्यसको लागि चाहिँ प्याकेज सिस्टम हुन्छ क्या।
हजुर,
जस्तो अब कुनै बर्थडेको लागि आउन सक्छ, कुनैहरू कपलको लागि मात्रै पनि आउन सक्छ। अब माथिको लागि फोटो भिडियो सुट डिफ्रेन्ट टाइपको ड्रोनबाट पनि सुट गर्न सकिन्छ नि त। त्यसको लागि प्याकेज लिनुभयो भने त्यो अनुसारले हुन्छ। त्यसको रेटहरू चाहिँ हामीले खुलाएको छैनौँ।
अहिलेसम्म कतिजना चढ्नुभयो माथि?
माथि हाम्रो अफिसियल टिम बाहेक अरू कोही पनि चढेको छैन अहिलेसम्म।
डर लाग्छ लाग्दैन सर माथि चढ्न चाहिँ?
माथि नर्मली मान्छे चाहिँ डराउँछ, एक त जानै अप्ठ्यारो हुन्छ होइन।
हजुर।
हामीले त्यो बनाउँदा नै त्यसरी नै बनाएको छौँ क्या। तपाईँको किन त सीमित मान्छे मात्रै बस्ने भए हुनाले सजिलो जो पनि जाने हो। त्यसले गर्दाखेरि हामी जाँदैमा यहाँबाट माथि उक्लिँदैमा उसलाई जान अप्ठ्यारो हुन्छ। माथि उक्लेपछि उसले छुट्टै आफ्नो मनोरञ्जनहरू लिने छुट्टै पाटो भयो,
माथि पुग्यो भने डर चाहिँ लाग्यो, बिचमा चाहिँ ओर्ल्यौँ कि माथि जाउँ हुन्छ त्यो?
त्यो हुन्छ। तर माथि पुगिसकेपछि चाहिँ सेफ हुन्छ, फेरि हाम्रो त्यो उसमा हुन्छ, त्यस्तो डर हुँदैन, सेफ हुन्छ। तर तपाईँले यहाँबाट जे देख्नु भएको नि त्योभन्दा धेरै फरक देख्नुहुन्छ माथिबाट चाहिँ।
फरक
जस्तो कि तपाईँले माथि कपालहरूका लागि भन्नुभयो, अनि त्यहाँ कतिजना मान्छेसम्म जान सकिन्छ, कतिको क्षमतामा छ त्यो चाहिँ?
त्यो चाहिँ हाम्रो इन्जिनियर साहबले भन्नुहुन्छ त्यो बारेमा।
क्षमता चाहिँ हाम्रो लगभग स्पेसको हिसाबले 15-16 जनासम्म अट्न सक्छ।
ए हजुर,
तर हामीले अलिकति सेफ्टीको पनि इस्युहरू हेर्नु पऱ्यो, त्यस कारणले गर्दा 8 जनासम्म चाहिँ हामीले लग्न सक्छौँ माथि।
ओके, यहाँ एउटा अफर हो यो के हो यो यहाँ तपाईँहरूले राखेको?
हामीले यहाँ अफर जस्तो
अफर भन्दा पनि आफू कुन लेभलमा उभिएको छु मान्छेहरूलाई फिल गराउनको लागि हामीले यो I'm at 256 feet height भनेर राखेको।
यसको प्रचार पनि अहिले एकदम व्यापक छ। जस्तो यहाँ आइसकेपछि बल्ल तिहार आएको जस्तो भएको छैन सम्झना, हामीलाई त यसपालि तिहारै छैन कि जस्तो भइसक्यो।
एकदमै, किनभने एकदमै झिलिमिली के माथिसम्म पनि हेर्दा कस्तो रमाइलो लाग्ने खालको होइन, यहाँबाट भ्यू उताको पनि एकदम रमाइलो देखिएको छ। तपाईँहरू कतिजनाले हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ होइन, कृपया तिहारको रमाइलो हेर्न मन छ भने तपाईँहरू प्लिज यहाँ आइदिनु होला, किनभने यहाँबाट एकदमै राम्रो भ्यू देखिन्छ।
ओके, हामीलाई चाहिँ लोकराज दाईले भन्नुभएको थियो यसपालि चाहिँ झिलिमिली भइसकेको छ होइन, तपाईँहरू एकचोटि स्काई वाक चाहिँ जानु होला, त्यहाँ एकदम स्पेसल भइसकेको छ। इन्जिनियर साहब उहाँको टिमहरू चाहिँ त्यहाँ मजाले बसिरहनु भएको छ भनेर अफरहरू पनि छ भन्नुभएको थियो। साँच्चै अफर चाहिँ के छ दाइ? दाइलाई सोधौँ कि उहाँलाई सोधौँ,
अफर चाहिँ हाम्रो अब यो 25 गतेबाट छ। हाम्रो अब तिहार र छठलाई लक्षित गरेर 25 गतेबाट लागु हुन्छ अफर।
के के अफर छ?
अफर होइन, अहिले त्यो टिकटमा छ 25% डिस्काउन्ट हुन्छ होइन, प्रत्येक भनौँ न नेपालीलाई चाहिँ। दसैँमा चाहिँ हामीले सबैलाई गऱ्यौँ, तर अहिले तिहारमा चाहिँ नेपालीलाई मात्रै गरेका छौँ।
अर्को कुरा मैले यहाँ अघि नै तल हेरेँ, लगभग लगभग एउटै ग्रुप 40 भन्दा बढी विदेशी छिरिरहनु भएको थियो, जाने आउने पनि विदेशीको पो लर्को लाग्न थालेछ है यहाँ त।
यस्तो हो, नेपालीहरूलाई धेरै यो कुराहरू स्काईवाक भनेको के हो धेरैले देखा पनि छैनन्, प्रचार प्रसार पनि हाम्रो धेरै भएको छैन क्या, हामीले धेरै मिडियाहरू पनि छिराएको छैनौँ यसमा। त्यो भावनाले अलिकति प्रचार प्रसारको के अरे काठमाडौँमा भएकोहरू लगभग 30-40% जति आएको होलान्, अब अरू म्याक्सिमम् चाहिँ विदेशीहरू नै आउनुहुन्छ।
जस्तो तपाईँले प्रचार प्रसारको कुरा गरिरहँदा हामीले सामाजिक सञ्जालतिर पनि एकदमै देखेको कुरा हो, यहाँ चाहिँ थोरै समयका लागि मात्र ल्याइन्छ, हजार हजार रुपियाँ तिर्नुपर्छ होइन, माथि चाहिँ सेवा सुविधाहरू खासै केही पनि छैन, धेरै दिन बस्न, धेरै समय भनौँ न बस्न पनि पाइँदैन भन्ने चाहिँ गरेर धेरैजनाले अफवाह पनि फैलाउनु भएको छ क्या खासमा होइन।
तिमीलाई चाहिँ कस्तो लाग्यो फेरि त्यो हो कि रहेछ कि रहेछ?
तर होइन, मलाई त एकदम रमाइलो लाग्यो क्या यहाँ आएर हेरिसक्दाखेरि चाहिँ। यो भनौँ न माथिबाट तल हेर्दा चाहिँ ओहो कहाँ आइपुग्यो हामी जस्तो लाग्ने कि, तल तल भनौँ न अहिले त अँध्यारो पनि छ होइन, तर उज्यालोमा आउँदा त प्रत्यक्ष त्यहाँनिर त तल हामीलाई अर्कै किसिमको भान हुन्थ्यो। सुरुमा त मलाई डर लाग्यो धेरै नै, किन त्यहाँ जाँदा कस्तो लडिने हो कि भन्ने एउटा त्रास पनि थियो, तर त्यहाँ गइसकेपछि चाहिँ एकदमै रमाइलो लाग्यो कि मलाई।
ओके, यो कुराको
अब यो टाइमको बारेमा चाहिँ के छ भने सर, म चाहिँ तपाईँहरूको बिहान 8 बजीदेखिको बेलुका 8 बजीसम्म यहीँ हुन्छु होइन। अब अहिले मोटामोटी सबै मैले हेरिरहेको छु यसमा। टाइमको बारेमा चाहिँ म के भन्छु भने हिजो हामीले हजुरहरूलाई सायद सरले पनि भन्नुभयो होला, हिजो हामीले नसोचेको सोचेको भन्दा बढी मान्छेहरू आउँदाखेरि हामीले यो भिडलाई नियन्त्रण गर्न धेरै गाह्रो भयो।
हजुर
त्यसले गर्दाखेरि हामीले 45 मिनट 1 घन्टा भन्ने टाइम राख्यौँ। अब अहिले आएपछि त्यो फ्लो अहिले कम छ, त्यसले गर्दाखेरि अब आएको मान्छे 2 घन्टा 3 घन्टा 4 घन्टासम्म पनि बस्नुभएको छ होइन।
हजुर।
तर अहिले चाहिँ कुनै पनि टाइमको लागु छैन, आउनुहुन्छ। हामी उहाँहरूकै इच्छा अनुसारले जतिखेर बस्नुहुन्छ बस्नुहुन्छ जानुहुन्छ, त्यो टाइमको कुनै पनि उ छैन अहिले।
जस्तो कि यहाँनिर चाहिँ उहाँहरू बस्दाखेरि माथि ल्याएर केही खानेकुराहरू खान पाउनुहुन्छ कि पाउनुहुन्न होइन, धेरैजनाले भन्छ नि माथि घुम्न गइसकेपछि केही खाँदै त्यहाँको रमाइलो हेर्न पाए हुन्थ्यो भने धेरैजनाको इच्छा पनि हुन्छ कि। यहाँ के छ व्यवस्थापन अरू तपाईँहरूले गरिदिनु भएको छ? भित्र रेस्टुरेन्टहरू धेरै राम्रो राम्रो छ कि खोल्दै हुनुहुन्छ कि, यहाँ बसेर केही खान पाइन्छ कि पाइँदैन, त्यो पनि धेरैलाई जिज्ञासा छ कि।
अब यो खानेकुरामा यस्तो छ, हामीले बाहिरबाट ल्याउनलाई चाहिँ हामीले रोकेकै छौँ होइन। अब हाम्रो भित्र भएको चिज चाहिँ जे पनि उहाँहरूले ल्याएर यहाँ माथि बसेर खान सक्नुहुन्छ।
हजुर।
अब बन्दै अब कति हाम्रो रेस्टुरेन्टहरू चाहिँ माथि बन्दैछ, अहिले हामीले कफीहरू मात्रै खोलेका छौँ। अब निकट भविष्यमा हामी छिट्टै रेस्टुरेन्ट पनि ओपन गर्दैछौँ। अब अहिले तलको जुन हाम्रो तल आउटलेटमा भइरहेको चाहिँ त्यहाँ हाम्रो जे जे पाउँछ त्यो चाहिँ ल्याएर मजाले ल्याएर खान पाउनुहुन्छ।
यहाँ चाहिँ अहिले दैनिक कतिजना आइरहनु भएको छ?
अब यस्तो छ, बिदाको दिन चाहिँ 1200-1500 1600 यस्तै हुन्छ। अनि नर्मल डेमा चाहिँ बिदा बाहेक चाहिँ हाम्रो अहिले चाहिँ 700 800 900 यस्तै छ अहिले।
जस्तो यहाँबाट हामीले अहिले भन्यौँ न, अहिले त राति पनि भइसकेको छ होइन, उज्यालो भएपछि त यताबाट हिमाल पनि देखिन्छ अरे भन्ने चर्चा पनि सुनिन्छ होइन, काठमाडौँ सहर पुरै देखिन्छ भन्ने पनि चर्चा सुनिन्छ, धरहराभन्दा पनि धेरै भ्यू हेर्न सकिन्छ भन्ने चर्चा पनि छ, खासमा के हो?
यसमा यो तपाईँको यो अलिकति हाम्रो यो वेदरले गर्दाखेरि अहिले बिचमा एकचोटि देखिया थियो होइन, अहिले त वेदर पनि त्यति क्लियर छैन सब। अब सायद मेरो विचारमा चाहिँ एक झर पानी पऱ्यो भने चाहिँ तपाईँले मजाले हिमालहरू यो हाम्रो यो जति पनि यो डाँडाहरू छ त्यो मजाले यहाँबाट निहाल्न सक्नुहुन्छ।
सरदर यहाँ चाहिँ तपाईँहरू कति क्षमतामा भनौँ न कति आउनुहुन्छ पाहुनाहरू, कति क्षमतामा तपाईँहरूले अहिलेसम्म हेरिरहनु भएको छ?
क्षमता भन्नाले यसमा राख्न सक्ने क्षमता
यहाँ माथि चाहिँ कतिजनासम्मको क्षमतामा यसले धान्छ यहाँ माथि?
यो चाहिँ अब टेक्निकल भयो भने मैले इन्जिनियर सरलाई चाहिँ नै
यस्तो हो तपाईँको
मैले तपाईँलाई सोधेँ किनभने यहाँ सिसा छ नि त, सिसा भइसकेपछि धेरैजनालाई डर हुन्छ क्या, बा सिसा भाँचिने हो कि, धेरैजना हिँडिरहनु हुन्छ नि त, एक दुईजना मात्रै आउने त होइन, धेरैजना आइराख्दाखेरि बा त्यस्तो हुन्छ कि भन्ने धेरैजनालाई डर पनि हुन्छ नि त।
सरदरमा हाम्रो एउटा प्यानल साइज, एउटा सानो प्यानल देख्नुभयो नि जुन, त्यो प्यानल साइज हजुर त्यहीँ गएर
हजुर, हामी त्यहीँ गएर हेरौँ न एकचोटि।
हाम्रो चाहिँ यो ग्लास सानसानो पिसहरूमा राखेको छ। एउटा प्यानल साइज चाहिँ 5.5 फिट बाई 5.5 फिटको छ।
हजुर
त्यो प्यानलमा चाहिँ प्यानलले चाहिँ लगभग लगभग 1250 केजी लोड थेक्न सक्छ। एउटा पोइन्टमा एउटा खुट्टाले 500 केजीसम्म थेक्न सक्छ यो ग्लासले, एउटा खुट्टाले एउटा पोइन्टले, अथवा यो एरियाभरिमा मान्छेहरू बस्यो भने 1250 केजीसम्म थेक्न सक्छ।
हजुर,
त्यही भए हुनाले त्यो मान्छेहरू बसेर केही पनि फरक पर्दैन। हाम्रो स्ट्रक्चरको वेटको हिसाबले यसमा जति मान्छे बस्दा पनि केही फरक पर्दैन, तर हामीले 500 जनासम्म राख्न सकिन्छ भन्ने हिसाबले डिजाइन गरिएको छ र यसमा हामीले 350 जनासम्म एकचोटिमा चढाएका पनि छौँ।
एकचोटिमा उहाँहरू 350 जना यो ठाउँमा यहाँ बसेर हेर्न सक्नुभयो।
हजुर, यो वरिपरि यो ग्लास वरिपरि गरेर सबै एरियामा ग्लासमा मात्रै 200 जनासम्म अट्न सक्छ।
जस्तो कि मलाई अर्को एउटा रमाइलो प्रसङ्ग पनि सोध्न मन लाग्यो होइन, तपाईँ दुईजना यहीँ हुनुहुन्छ, मलाई पनि अहिले आएर यहाँबाट हेर्दै गर्दाखेरि कस्तो डर लाग्यो कि रिङ्गाटा लाग्ला लाग्ला जस्तो पनि भयो। कोही त्यस्तोहरू पनि हुनुहुन्छ अथवा तपाईँहरूले त्यस्तो कोही बिरामी पनि हुनुहुन्छ नि, कसैलाई अग्लो कुरादेखि डर लाग्छ होइन, हेर्न सक्नुहुन्न, त्यस्तो बिरामीहरू तलैबाट तपाईँहरूले माथि पठाउनुहुन्न अथवा के गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ सेफ्टी के छ? किनभने यहाँ आएर बेहोस हुने होइन, ढल्ने जस्तो समस्या पनि त देखा पर्छ नि त, के छ त्यो चाहिँ?
त्यसको लागि हाम्रो मेडिकल टिम पनि हुन्छ होइन, उहाँहरूले सब सोधपुछ गर्नुहुन्छ। कति मान्छेहरू चाहिँ स्काई ग्लासमा नहिँडे पनि यहीँ बस्नको लागि भए पनि आउनुहुन्छ, भ्यू हेर्नको लागि मात्रै भए पनि हुन्छ। उहाँहरूले चाहिँ बाहिर चाहिँ हेर्न सक्नुहुन्छ, मुनि चाहिँ हेर्न सक्नुहुन्न।
बाहिर चाहिँ उहाँहरू मजाले हिँडेर
लगभग अहिलेसम्म 200-300 जना त्यस्तो आउनुभयो होला पनि।
कोही त्यस्तो बिरामी भएर यहीँ ढल्नु भएको अथवा त्यस्तो चाहिँ केही छ कि छैन?
अहिलेसम्म त्यस्तो इन्सिडेन्ट केही पनि छैन, किनकि हाम्रो मेडिकल टिमले त्यो कुरा सुरुमै उनीहरूलाई बुझ्छ कि हेर्दा बित्तिकै पनि थाहा हुन्छ नि त, लिफ्टबाट आउँदा पनि आत्तिने डराउने खालको हुन्छ। त्यस्तो भयो भने उहाँहरूलाई चाहिँ अब काउन्सेलिङ गरेर मात्रै हामीले पठाउँछौँ ग्लासमा।
जस्तो कि तपाईँहरू अहिले हामीले यहाँ पनि समग्र हामीले हेऱ्यौँ होइन, हामीले हेऱ्यौँ घुम्यौँ, हेर्दा हेर्दा एकदमै रमाइलो पनि देखिन्छ होइन।
हजुर,
भनौँ न तपाईँहरूले जस्तो यहाँ धेरैजना पनि आउनु भएको छ नि त, धेरैजनाले धेरै खाले प्रतिक्रिया पनि दिनुहुन्छ कि मान्छेको ओपिनियन फरक फरक हुन्छ नि त, कसलाई के कुरामा चित्त बुझ्दैन, कसलाई के कुरामा चित्त बुझ्दैन।
हो,
तपाईँहरूले विशेष गरी कस्ता कस्ता कुराहरूको फेस गरिरहनु भएको छ कि यहाँनिर त्यस्ता आलोचना टिप्पणीहरू केही छन्?
अब त्यस्तो हामीले त एउटा ऊ पनि राखेका छौँ,
हजुर, सूचना बक्स राख्नु भएको छ?
सूचना बक्स भन्दा नि हामीले अगाडि नै त्यो एउटा टेबलमा राख्छौँ, सोधेर यो हजुरको कमेन्टहरू केही छ भने हाम्रो क्वेसन हुन्छ त्यसमा चाहिँ तपाईँहरू के छ भने भन्दाखेरि उहाँहरूको के छ भने माथि चाहिँ नि रेस्टुरेन्टहरू छिटो गर्नु पऱ्यो होइन।
सोधेर एउटा क्वेसनहरू
एकदमै
माथि अब तपाईँको हिजोको दिन त गर्मी थियो, गर्मीमा 10, 15, 20 मिनट बसेदेखि त गर्मी हुन्छ, अनि तल आएर बस्न पाए हुन्थ्यो, माथि अलिक ऊ भयो।
एकदमै
तर जति सक्दो छिटो रेस्टुरेन्टहरू ओपनिङ गरिदिनुहोस् भन्ने त्यस्तो छ। त्यस्तो नराम्रो ऊ चाहिँ केही छैन अहिलेसम्म।
होइन, धेरैजनाले प्रतिक्रिया पनि दिनुहुन्छ नि त, यस्तो भएन उस्तो भएन भने मान्छेहरूका गुनासा पनि धेरै थरीका हुन्छन् नि त, त्यतिमध्ये केही गुनासाहरू पनि तपाईँहरूले टिपेर राख्न सकिन्छ, त्यसलाई हामीले फेरि त्यो गुनासाहरूलाई चाहिँ सम्बोधन पनि गर्न सकिन्छ नि त, राम्रो कुरामा लिन सकिन्छ कि गुनासोहरू
त्यही हो, हजुरहरूले भने जस्तै उहाँहरूलाई पनि यो ग्लास फुट्ने पो हो कि के हो कि भने जति पनि क्वेसन उहाँहरूको निस्किन्छ नि, हाम्रो टेक्निकल टिम यहाँ हुन्छ, उहाँहरूले ब्रिफिङ गरेपछि उहाँहरूलाई त्यस्तो गुनासो फिल हुँदैन। त्यही हो, उहाँहरूको दर्शकहरूको माग बढेको हुनाले हामीले कफी लन्च एउटा लबी भनेर राखेको थियो, त्यो ठाउँमा कफी लन्च चाहिँ राखिदिएको छौँ।
अहिले राख्नु भएको छ।
रेस्टुरेन्ट नखुल्दासम्मको लागि चाहिँ कफी लन्च भनेर चाहिँ राख्यौँ।
ए जस्तो अब तपाईँले अहिले टिमको कुरा गर्नुभयो होइन, उहाँहरू घुम्न आइराख्दा तपाईँहरूको एउटा टिम भनेको यहीँ बसिरहन्छ, यहाँ कस्तो हो के हो भनेर तपाईँहरूले ब्रिफिङ गरिरहनुहुन्छ हो?
दुई प्रकारको टिम हुन्छ, एउटा टेक्निकल टिम हुन्छ, अर्को भने गेस्ट रिलेसनसिप बिल्ड गर्ने अर्को टिम हुन्छ। उहाँ एउटाले चाहिँ गेस्टहरूलाई कसरी हौसला दिने के दिने भन्ने एउटा टिम हुने भयो, अर्को भनेको केही उहाँहरूको जस्तो ग्लासको सेफ्टीको बारेमा अथवा केही पनि जिज्ञासाहरू जस्तो कहिलेकाहीँ अब स्ट्याटिक चार्जले गर्दा पनि झिल्का आने जस्तो फिल हुन्छ नि त, के कारणले भयो भनेर हामीले ब्रिफिङ गर्नलाई चाहिँ टेक्निकल टिम पनि सँगै उपलब्ध छ।
जस्तो कि धेरैजनालाई चासो पनि हुन्छ नि त यहाँबाट हेर्दै गर्दा, ओहो म त कस्तो ठाउँमा आएछु, यो चाहिँ केले बनेको होला, यो चाहिँ कस्तो खालको होला भन्ने जिज्ञासा पनि मान्छेहरूलाई धेरै हुन्छ कि।
हजुर, यो स्ट्रक्चरको डिटेल्स हामीले त्यो भर्याङमा पनि एकचोटि खिच्नु होला, त्यो एरियामा पनि राखेको छ। अनि मान्छेहरूलाई कुन हाइटमा आयो भन्ने फिल गराउनको लागि हामीले I am at 256 feet height भनेर एउटा बोर्ड राखेको छौँ, त्योसँग सेल्फी खिचेर पनि मान्छेहरूले मनोरञ्जन गरिरहेको छ।
जस्तो कि अहिले त अब तिहार पनि नजिकिँदैछ, तिहार भनेपछि त विशेष गरी झिलिमिली होइन बत्तीहरूको चाड पनि भनिन्छ तिहारलाई त होइन। अब काठमाडौँ उपत्यका त झिलिमिली हुने क्रम दसैँदेखि नै यसपालि अलिक छिटैदेखि नै भइरहेको छ, धेरै ठाउँमा बत्तीहरू पनि लगाइरहनु भएको छ नि त। यहाँ चाहिँ भनौँ न तिहार लक्षित चाहिँ कस्ता कस्ता कार्यक्रमहरू तपाईँहरूले राख्नु भएको छ अहिले, के छ त्यस्तो कार्यक्रमहरू केही छ?
त्यस्तो कार्यक्रमहरू त अब हाम्रो मार्केटिङ टिमहरूलाई थाहा हुन्छ होइन, म चाहिँ टेक्निकल टिम परेँ। मैले चाहिँ
यस्तो छ अब अहिले तिहार विशेष होइन त्यस्तो के छ, हामीले चाहिँ 25% डिस्काउन्ट मात्रै गरेका छौँ।
यहाँलाई थाहा छ कि?
यो चाहिँ हामीले जुन यो लाइटहरू देख्नु बत्तीहरू, यो चाहिँ हामीले अहिले तिहारमा, किनभने हाम्रो यो चलनै भनौँ न, अब तिहारमा चाहिँ सबै कहाँ बाल्ने यो बाल्यौँ, यो चाहिँ हाम्रो लाइट चाहिँ हाम्रो छुट्टै आउँछ हेर्नु यहाँ यसको
एकदमै।
पर्मानेन्ट आउनै बाँकी छ, यो रेलिङको वरिपरि welcome to स्काईवाक भनेर केही दिनै बाँकी छ, जस्तो कसैको ह्याप्पी बर्थडे हुन्छ के हुन्छ।
पर्मानेन्ट। अब तपाईँको तपाईँ त्यहाँ माथिबाट हुन्छ, जस्तो ह्याप्पी बर्थडे भनेर त्यहाँ देखाउँछ, ह्याप्पी एनिभर्सरी भनेर देखाउँछ। अब जस्तै ह्याप्पी तिहार भनेर देखाउनु त्यो छुट्टै छ, त्यो डिजिटल हुँदैछ, नयाँ फिचर आउँदैछ, देख्न
ओहो नयाँ फिचर आउँदैछ, त्यसो भए हामीले देख्न सक्छौँ।
सक्छौँ।
सक्नुहुन्छ।
कहिलेसम्म आइसक्छ? त्यसो भए हामीले चाहिँ आकाशमा हेरेर ओहो मेरो बर्थडे रहेछ भनेर माथि चाहिँ ह्याप्पी बर्थडे भनेर लेखेको चाहिँ हामीले कहिले हेर्न पाउँछौँ?
अब यस्तो छ म्याम, अब हामीले पनि जति सक्दो छिटो गर्न खोजेको हो।
हजुर,
हाम्रो नेपालमा सियो पनि उत्पादन हुँदैन होइन, यो आउनुपर्ने चाइनाबाट।
एकदम।
चाइनाले जति सक्दो छिटो पठाउँछ त्यति छिटो हुन्छ। यसको एन्सर चाहिँ यही हो।
हजुर।
यसको लागि डिजाइनको काम भइरहेछ, डिजाइन फाइनल भएपछि इन्स्टल गर्छौँ हामी।
जस्तो कि अब यहाँ आइसकिसकेपछि धेरैजनालाई चासो पनि हुन्छ होइन, जस्तो यहाँनिर आएर फोटो खिच्न पाए हुन्थ्यो होइन, क्यामराम्यानहरू राखिदिएको भए अझ सजिलो हुन्थ्यो। मान्छेहरूलाई अहिले मोबाइलबाट भन्दा क्यामेराबाट फोटो खिच्नलाई धेरै उत्साह पनि हुन्छ नि त। कस्तो के छ तपाईँहरूले क्यामराम्यानहरू पनि राखिदिनु भएको छ फोटो खिच्नलाई, के छ सिस्टम?
क्यामेराम्यान राखिदिनु भएको छ। क्यामेराम्यानहरू चाहिँ दर्शकहरूको डिमान्ड बढ्यो हुनाले हामीले लगभग 2 महिनाभन्दा बढी भइसक्यो राखिसकेको छौँ। उहाँले फोटो भिडियोहरू सबै लिइदिनुहुन्छ, साथसाथै ड्रेसहरू पनि छ लेडिजहरूको लागि।
ड्रेस भनिसकेपछि ओहो कस्तो कस्तो खालको ड्रेस पनि छ, हामी त्यो पनि हेर्न सक्छौँ।
अहिलेलाई चाहिँ हामीले स्याम्पलको रूपमा 2वटा ड्रेस राखेको छौँ। यसलाई थप गर्ने प्रोसेसमा छौँ, किनकि दर्शकहरूको माग अलिकति फरक कलरको भयो भने
त्यसो भए त त्यसलाई त एकचोटि हामीले हेर्नै पर्छ कस्तो खालको ड्रेस छ होइन, हाम्रा दर्शकलाई पनि हामीले देखाउनुपर्छ। दर्शक हामीले हाम्रा जति पनि दर्शक हुनुहुन्छ हामी सबैजनालाई चाहिँ हामीले यहीँबाट अनुरोध गऱ्यौँ, एकदमै नयाँ नयाँ फिचर पनि हाम्रो स्काई वाकमा आउँदैछ, तपाईँहरू कृपया आउनुहोला है। उहाँहरूले भने जस्तो ड्रेसको पनि उहाँले व्यवस्था गरिसक्नु भएको छ, कस्तो ड्रेस छ त यहाँनिर होइन, अनि कसरी चाहिँ लाउने कसरी घुम्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई जति पनि जिज्ञासा छ नि यो भिडियो हेरिसकेपछि चाहिँ पक्कै पनि मेटिन्छ।
सम्झनाजीले यति बेला मजाले ड्रेस चेक गर्दै हुनुहुन्छ। अब यो चाहिँ स्काई वाकको अहिलेको नयाँ सिस्टम, अब यहाँ आउनेले चाहिँ राम्ररी पनि बनेर हिँड्न पाए है त। यहाँ हेर्नुहोस्।
यो चाहिँ थप सुविधा थपिएको रहेछ होइन, तपाईँहरूले चाहिँ यो ड्रेस लगाएर यहाँ घुम्न सक्नुहुन्छ, तपाईँहरूले यहाँको भ्यू हेर्न सक्नुहुन्छ, भिडियोहरू बनाउन सक्नुहुन्छ है त। फेरि पनि यहाँहरूलाई स्वागत छ, किनभने मैले फेरि यहाँको नयाँ ड्रेस होइन लाएर चाहिँ यहाँ थोरै भिडियो पनि बनाएँ, मैले फोटो पनि खिचेँ, एकदमै रमाइलो लाग्यो मलाई होइन। तपाईँहरूले नयाँ कुरा पनि यहाँ ल्याउनु भएको रहेछ। खासमा के छ यो जुन मैले अहिले लगाइरहेको यो ड्रेस छ नि, यो ड्रेसको विषयमा पनि थोरै जानकारी दिनुहोस् न तपाईँहरूले।
यो ड्रेस चाहिँ त्यही दर्शकहरूको माग अनुसारले नै हामीले लिएको। अहिले दुईवटा कलर स्याम्पलको रूपमा ल्यायौँ, त्यही अनुसारले अहिले मागहरू धेरै बढेको हुनाले हामीले अरू कलरहरू पनि ल्याउँदैछौँ यही टाइपमा, अनि मेनको लागि पनि सोचिरहेको छौँ।
जस्तो कि अहिले उहाँहरूले आइसकेर यो ड्रेस कति समय लाउन पाउनुहुन्छ अथवा कति कस्ट तिर्नुपर्छ उहाँहरूले, के छ कि यतिकै यहाँ माथि आइसकेपछि तल तिरेकै पैसाले हुन्छ यहाँ माथि आउनलाई, के छ?
अब यो ड्रेस यत्तिकै त लाउनुको केही अर्थ पनि छैन, मेन भनेको फोटो भिडियो बनाउनलाई नै ल्याउने हो। त्यही भएर हामीले क्यामेराम्यानलाई हायर गरेका छौँ, उहाँले नै अब कति रेट लिनुहुन्छ त्यही अनुसारले अगाडि बढ्छ।
जस्तो कि यहाँ क्यामेराम्यान माथि छुट्टै राख्नु भएको छ तपाईँहरूले, क्यामेराम्यानले चाहिँ आफूले छुट्टै पारिश्रमिक लिनुहुन्छ हो क्यामेरा ल्याएर फोटो खिचेर?
पारिश्रमिक भन्दा नि यो कम्पनीको नियम छ, कसरी छ उहाँहरू बिच एग्रिमेन्ट छ, हामीले एकजना क्यासियरहरू दिन्छौँ, त्यही अनुसारले दुईजना मिलेर गर्नुहुन्छ।
त जस्तै एउटा फोटो खिचेको त्यस्तो 20-25 रुपियाँ कति लिने गरेको छ, भिडियोको त्यस्तो 100 हो कि 50, त्यो हामीलाई चाहिँ ठ्याक्कै थाहा भएन
50-100 रुपियाँ नर्मली।
50-100 रुपियाँ। यो ड्रेसको पनि धेरै भयो, 100 रुपियाँसम्म होला, एकजनाले जति बेर फोटो खिच्न पनि पायो।
त्यसको बारेमा चाहिँ होइन। त्यस्तै नर्मली रेट लिएर गर्नुहुन्छ।
जस्तो अब हामीले भनिहाल्यौँ, हामीले अघि पनि देखाइसक्यौँ होइन, नयाँ नयाँ कुराहरू यहाँ बनिँदैछन्। जस्तो अब अघि हामीले भने जस्तो माथि अब नयाँ खालको फिचर पनि आउँदैछ होइन, तपाईँहरूले यस्तो यो सुविधा पनि दिँदै हुनुहुन्छ हाम्रो लागि। अरू थप के के ल्याउने योजनामा हुनुहुन्छ तपाईँहरू?
मेन भनेको सुरुमा हामीले रेस्टुरेन्ट र क्लब सञ्चालन गर्ने तयारीमा छौँ, त्यसको डिजाइनको प्रोसेस सबै सकिसक्यो, सायद त्यो 2 महिनाभित्रमा हामीले सञ्चालन गर्ने उद्देश्यले अगाडि बढेका छौँ। साथसाथै यसको लागि हाम्रो बन्जी जम्प र एज वाक, योभन्दा पनि बाहिर 2 फिट जति बाहिर प्लेटफर्म निकालेर हार्नेस लगाएर मान्छे वरिपरि घुम्न सक्छ।
भनेपछि अब योभन्दा तल पनि अझै 2 फिट तल जान्छ, अनि त्यहाँ चाहिँ हामीले फेरि गएर त्यहाँबाट पनि घुम्न पाउने भयौँ त्यसको साथै।
बाहिर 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 हजुर पाइन्छ।
त्यो चाहिँ ओपनै हुन्छ, त्यसमा चाहिँ हामी क्ल्याम गरेर मात्रै अनि हिँड्छौँ क्या।
हजुर, जस्तो बन्जी जम्प पनि तपाईँहरूले कहाँ यहीँबाट कि अलि तलबाट कहाँबाट कतिको मिटरमा राख्नुहुन्छ तपाईँहरूले?
बन्जी जम्प जस्तो यो एज छ योभन्दा 10 फिट बाहिर गएर अनि हाम फाल्ने, त्यो चाहिँ लगभग 60-65 मिटरसम्म तल जान सक्छ मान्छे।
हजुर, तल गइसक्यो। हजुर, त्यो चाहिँ कहिलेसम्म तयारी हुन्छ होला लगभग? तपाईँहरूले कहिलेसम्म तयारी गर्ने योजनामा पनि हुनुहुन्छ?
त्यो चाहिँ अब हाम्रो सबै प्रक्रियाहरू पुरा भयो भने 2 देखि 3 महिनामा सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ।
हामीले सबै यहाँको विषयमा पनि हाम्रा श्रोताहरूलाई श्रोता दर्शकहरूलाई हामीले लगभग जानकारी दिइसकेका पनि छौँ होइन। मैले यहाँको सबै कुरा तपाईँहरूलाई देखाइ पनि सकेको छु, अझै पनि बाँकी रहेका कुराहरू हामी तपाईँहरूलाई देखाउने नै छौँ। अन्तमा तपाईँहरू के भन्न चाहनुहुन्छ, केही सल्लाह सुझाव प्रतिक्रिया सन्देश के छ?
यस्तो छ, अन्तिममा जति पनि अब हजुरहरूले भन्नुभयो नि यो टाइमको बारेमा चाहिँ गयो 1000 रुपियाँ तिरेर गयो, आधी घन्टा 45 मिनट यो हो।
हजुर,
पहिला हामीले एक हप्ता 2 हप्ता जति त लागू गऱ्यौँ, किन हामीले सोचेको भन्दा धेरै नै चाहिँ तपाईँहरू गेस्टहरू आइदिनु भयो। त्यसपछि तल लाइनमा बसेर माथि ल्याउन अनि यहाँको मान्छेलाई तल झार्नलाई एकदम गाह्रो भएपछि हामीले त्यो 2 हप्ता चाहिँ हामीले 45 मिनट 1 घन्टाको टाइमलाई चाहिँ नै गऱ्यौँ। तर अहिले तपाईँहरू आएर दिनभरि बसेर पनि पाउनुहुन्छ, त्यसमा कुनै पनि समस्या छैन। अरू त त्यस्तो केही छैन। अब उहाँहरूको एउटा माग के छ भने रेस्टुरेन्टको क्लबको कुरा भएको छ, यो पनि अब हामी छिट्टै सरले भनिसक्नुभयो, ढिलोमा 2 महिना भित्रमा चाहिँ हामी ओपनिङ गर्ने उसमा छौँ। त्यसपछि अब।
सम्भवतः यही न्यु इयरमा भएन भने पनि 2 महिनाभित्रमा चाहिँ 2 देखि 2.5 महिनाभित्रमा चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ।
यहाँ भनिसकेपछि तल अब रेस्टुरेन्ट पनि खुल्छ होइन, हामीले अब मजाले यहाँ आइसकेपछि बसेर कफी पनि खान सकियो होइन, आफ्नो टाइम थोरै भए पनि फ्यामिलीसँग स्पेन्ड गर्न सकिने भयो।
दुईवटा फ्लोर। कफीको लागि चाहिँ दर्शकहरूको माग धेरै नै बढ्या हुनाले हामीले जुन हाम्रो लबी थियो त्यो चाहिँ जस्ट सिटिङको लागि अथवा रेस्टरुमहरूको लागि मात्रै थियो, त्यो स्पेस चाहिँ हामीले कफी लन्चको रूपमा अगाडि बढायौँ।
हुन्छ, हस्, अन्तमा केही भन्नु छ दर्शक श्रोताहरूलाई? हुन्छ नि, अब कस्तो अफरको बारेमा केही सुनाउन मन छ अथवा तिहार विशेष तपाईँहरूको केही छ भने पनि तपाईँहरूले अन्तिममा राख्न सक्नुहुन्छ।
यस्तो हो, अफरहरू भनेको पालै पालो जस्तो महिलाहरूको लागि तिजमा लियौँ, अनि नेपालीहरूको लागि दसैँ, अनि अब अहिले चाहिँ हामीले तिहार र छठलाई मध्यनजर गरेर लिँदैछौँ। त्यही गरी अफरहरू भनेको टाइम टाइममा कुन कुन लाई दिने भन्ने कुराहरू मात्रै हो, त्यो चाहिँ आइरहेको छ। अनि साथसाथै जस्तो जति पनि गलत इन्फर्मेसनहरू गयो होइन, त्यसको पछाडि नलाग्नु होला। केही सल्लाह सुझाव छ भने हाम्रो अफिसियल वेबसाइटहरू छ, त्यसमा कन्ट्याक्ट नम्बर छ, त्यसमा कल गरेर पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ क्या। जस्तो अर्को भनेको रेस्टुरेन्टहरूको कुरा छ, त्यो चाहिँ हामी 2 महिनामा सञ्चालन गर्न सक्छौँ।
हस्, समय र संवादका लागि यहाँहरूलाई विशेष धन्यवाद, किनभने हामीले पनि यहाँ आउने मौका पायौँ, हाम्रा दर्शकहरूलाई यहाँको सबै कुरा जानकारी दिन पायौँ, त्यसका लागि आभारी छौँ।
हस्, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दाखेरि साथै बुझ्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।